आजको यो भिडियोमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको कुरा गर्नेछौँ। यो चाहिँ धेरै महत्त्वपूर्ण हुन सक्छ अहिले प्री क्वालिफाइङ टेस्ट इक्जाम दिनेहरूलाई, अनि पछि पनि महत्त्वपूर्ण हुन सक्छ लोकसेवा तयारी गर्नेलाई या तयारी गरिरहेकोहरूलाई। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। अनि म यस्तै भिडियोहरू लिएर आउनेछु, त्यसको लागि हजुरहरू सब्सक्राइब गरेर राख्नु होला ताकि तुरुन्तै हजुरहरूको सम्म यो भिडियो पुगोस् भनेर। अब चाहिँ हामी समसामयिकको लागि नि यो महत्त्वपूर्ण हुन सक्छ, त्यही भएर अब चाहिँ हेरौँ के के गोरखापत्रमा प्रकाशित छ। यहाँ हेर्न सक्नुहुन्छ, सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कति स्थानमा रहन सफल भएका छन् भने 87औं स्थानमा रहन सफल भयो। यसअघि 100औं स्थानमा रहेको नेपाली महिलाको फुटबल टिमले 13औं स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको। योभन्दा अगाडिपल्ट 100औं स्थानमा थियो, योपल्ट चाहिँ 87औं स्थानमा रह्यो। अनि नेपालको यो अहिलेसम्मको सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता 91 रहेको थियो। योभन्दा अगाडि सबभन्दा उच्च वरीयता भनेको 91 थियो, अनि योपल्ट चाहिँ 87मा आएको रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ वरीयता शीर्ष 10 राष्ट्र, 10 राष्ट्रहरू यहाँ कुन कुन वरीयतामा छ। पहिलो स्पेन, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड, पाँचौँ जर्मनी, छैठौँ फ्रान्स, सातौँ ब्राजिल, आठौँ जापान, नौँ क्यानाडा, दसौँ दक्षिण कोरिया। यो धेरै हजुरहरूको लागि धेरै इम्पोर्टेन्ट हुनसक्छ, किनकि प्री टेस्टमा पनि सोध्छ समसामयिक, जस्तै हजुरहरू खरिदार, सुब्बा अधिकृत जुनसुकैको इक्जाम दिइराख्नु भएको छ सबमा काम लाग्छ। त्यही भएर यो धेरै इम्पोर्टेन्ट हुनसक्छ हजुरहरूको लागि, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी अब दोस्रो प्रश्नतिर लागौँ। अनि दोस्रो प्रश्न भनेको यहाँ हेर्न सक्नुहुन्छ, कोपा अमेरिकाको वुमन च्याम्पियनसिप 2085 को उपाधि कसले जित्यो भन्ने ब्राजिलले जितेको छ। अनि उपविजेता भनेको कोलम्बिया। खेल सञ्चालन मिति 11 जुलाई 2 अगस्त 2025 रहेको छ भने आयोजक राष्ट्र भनेको इक्वेडर। टिम सङ्ख्या जम्मा 10वटा थियो। यसै गरी हजुरहरू पनि सम्झिन सक्नुहुन्छ, कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि ब्राजिलले जितेको थियो अनि उपविजेता चाहिँ कोलम्बिया थियो। खेल सञ्चालन मिति 11 जुलाई 2 अगस्त 2025, आयोजक राष्ट्र इक्वेडर, टिम सङ्ख्या 10। अब तेस्रो प्रश्नतिर लागौँ। त्यसै गरी हामी यहाँ तेस्रो प्रश्न हेर्न सक्छौँ। अब यो नम्बर चाहिँ मिस्टेक छ, नम्बरलाई इग्नोर गर्नु होला। यहाँ प्रधानमन्त्री केपी शर्मा ओली भूपृष्ठित विकासशील राष्ट्र एलएलडिसी को तेस्रो संयुक्त राष्ट्र सङ्घ सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको? विक्रम सम्वत 2082 साउन 18 गते जानुभएको थियो। अनि फिर्ता कहिले आउनुभएको थियो? 82 साउन 24 गते। अनि त्यसै गरी यहाँ तल तल पनि हेर्न सक्नुहुन्छ, यसको बारेमा पुरै डिटेल दिएको छ। यो हजुरहरूले आफैले पढेर पनि बुझ्न सक्नुहुन्छ। भूपृष्ठित विकासशील देश एलएलडिसीको तेस्रो संयुक्त राष्ट्र सङ्घ सम्मेलन 5 देखि 8 अगस्त 2024 मा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। यस्तै गरी हजुरहरू मैले यहाँ स्क्रोल गरिदिरहेको छु बिस्तारै, आफै रोकी रोकी पनि पढ्न सक्नुहुन्छ, पढ्नुहोला। अब त्यत्रो हरेक लाइन पढ्दा त धेरै टाइम लाग्छ कि, त्यही भएर हजुरहरू आफै पढिहाल्नु होला। मैले यहाँ बिस्तारै स्क्रोल गरिदिएको छु। त्यसै गरी हामी अब अर्को प्रश्नतिर लागौँ। त्यसै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको? विक्रम सम्वत 2082 साउन 13 गते भएको थियो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलेरिया सिँचाइ आयोजनाका सिँचाइतर्फको थप सिँचाइ जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 साउन 13 गते उद्घाटन भएको थियो। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको। त्यहीसँगै यसअघि राष्ट्रिय गौरवको चारवटा आयोजना अप्पर तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई औपचारिक उद्घाटन भएको। अनि रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट करिब 34,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। अनि त्यसै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, सिँचाइ सुविधा कति उपलब्ध हुन्छ भन्दाखेरि 34,300 हेक्टर।
अनि आयोजनाको आधुनिकीकरणको 2066-67मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम 2085-86सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको? सन् 2025 जुलाई 30मा शक्तिशाली भूकम्प गएको थियो। रुसको सुदूर पूर्व तटन नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार सो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। त्यसै गरी हामी अब अर्को प्रश्नतिर जाउँ। यहाँ हेर्न सक्नुहुन्छ, यो संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको? सन् 2025। अनि सन् 2025मा मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्षहरू: International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology। यतिहरू मनाउने घोषणा गरेको छ सन् 2025मा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को प्रश्न 10, विशाखापट्टनममा बन्दरगाह मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2075 फागुन 3 गतेदेखि सुरु गरेको थियो। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 11 गाउँपालिका। अनि त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? मृगौला प्रत्यारोपित व्यक्ति भनेको पेम्बा शेर्पा हो। सगरमाथा सफल आरोहण गर्ने। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेको। सोलुखुम्बु माप्यो दुधकोशी गाउँपालिका 7 सोलावनका 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 वैशाख 31 सन् 2025 मे 24 गते सगरमाथा आरोहण गरेको। कहिले सगरमाथा आरोहण गर्यो भने 2081 वैशाख 31 गते अनि सन् 2025 मे 14 गते। उनको 2079 कार्तिक 2 गते भक्तपुर स्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरिएको थियो। कहिले मृगौला प्रत्यारोपण गरेको भन्दाखेरि 2079 साल कार्तिक 2 गते। अनि आरोहण संस्था भनेको एक्सपिडिसन हाई माउन्टेन ट्रेक्सबाट उसले चाहिँ सगरमाथा आरोहण गरेको थियो। त्यसै गरी अब हामी अर्को प्रश्नतिर लागौँ। अनि यहाँ भारतको नोइडामा अस्ति भर्खर भएको भारतको नोइडामा सम्पन्न प्रतिष्ठित MFN championship 17 उपाधि जित्ने खेलाडी भनेको रविन्द्र ढाट बझाङ नेपालको हुन्। उहाँ भारतको नोइडामा सम्पन्न प्रतिष्ठित FM champion 17 उपाधि जितेका थिए। अनि फाइनल खेल चाहिँ 2 अगस्त 2025 भएको थियो, 25को भएको थियो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, भारतको चुनरेङ कोरेनेलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका। कसलाई हराएको थियो भन्दाखेरि चुनरेङ कोरेनेलाई हराएको थियो। अनि उनी म्याट्रिक्स फाइट नाइट NFN 17मा वान्ट बेट च्याम्पियनसिप बनेका थिए। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरोनेल सुरुदेखि नै दबाब सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाब दिएका थिए। रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। पहिलो नेपाली फाइटर रविन्द्र बनेका छन्। त्यसै गरी हामी अब अर्को प्रश्नतिर लागौँ। अनि अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, पब्जी मोबाइल एसियन सोडाउन 2025को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान हो। अनि चाहिँ उपविजेता इन्डोनेसिया। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेका थिए। त्यसै गरी नेपाल रातो चौथो अनि मलेसिया पाँचौँ र जोर्डन छैठौँ भएका थिए। अब हजुरहरू आफै पढेर पनि भिडियो लामो हुन्छ सबै पढ्न थाल्यो भने। अब त्यसै गरी यहाँ अर्को प्रश्नतिर लागौँ। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भनेको बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औँ पटक सगरमाथा सफल आरोहण गरेका थिए। क्यान्टन कुलले सन् 2004देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहण कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। 31औं पटक सगरमाथा चढ्ने कीर्तिमान राख्दै कामी रिता शेर्पाको नाममा छ। त्यस्तै गरी यहाँ 19औं पटक भन्नाले केन्टल कुलले, बेलायतको केन्टल कुलले आफ्नो नाम दर्ता गराएका छन्। अब अर्को प्रश्नतिर लागौँ। यहाँ हेर्न सक्नुहुन्छ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ भने VoIP, voice over internet protocol. अब अर्को प्रश्न, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृति गरिएको? विक्रम सम्वत 2082 साउन 18 गते सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति स्वीकृति गरिएको। अब हजुरहरू यो आफैले बिस्तारै पढ्नु होला, म स्क्रल गरिदिइरहेको छु, बिस्तारै रोकी रोकी पढ्नु होला। त्यसै गरी यहाँ अर्को प्रश्न, विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो भन्नाले क्विक रेस्पोन्स कोड, उसलाई चाहिँ क्विक रेस्पोन्स कोड भनिन्छ। यो चाहिँ हजुरहरूलाई धेरै इम्पोर्टेन्ट हुनसक्छ। अहिले आउँदै गरेको के भन्छ प्रि क्वालिफाइङ टेस्ट इक्जाममा पनि, अरू अरू इक्जामहरूमा पनि इम्पोर्टेन्ट हुनसक्छ। समसामयिक भनेर पनि यसलाई चिन्न सक्नुहुन्छ। त्यसै गरी यहाँ नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को रूपमा सदस्य कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको भन्दा सन् 2014 जनवरीदेखि नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को पूर्ण सदस्यता लिएको हो। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी लाओसलाई चिनिन्छ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनको लागि प्रयोग गर्ने ल्याइएको प्रविधि कुन हो? Laser speed gun. जुन यहाँ स्पिड चेक गरेर हुन्छ उपत्यकामा चौडा सडकहरूमा, त्यसलाई कुन मेसिनले चेक गरिरहेको हुन्छ भन्दा लेजर स्पिड गन। त्यसै गरी यहाँ नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गनका लागि प्रयोगमा ल्याइएको एप कुन हो? नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चरा गन्नको लागि प्रयोगमा ल्याइएको एप भनेको छिमेकी चरा हो। नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर गरेका थिए? सन् 2022 सेप्टेम्बर 7मा। त्यसै गरी नेपाल अन्तर्राष्ट्रिय तेक्वान्डो महासङ्घ आइटिएफले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाशचन्द्र धरती मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका। त्यसै गरी यो सब बनाएको प्रस्तुतकर्ता भनेको टङ्क केसी हुनुहुन्छ, टङ्क केसी सर हुनुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने म यस्तै भिडियोहरू लिएर आउनेछु। अब स्टार्टिङ हो, योभन्दा झन् बेटर तरिकाले बोलेर म अर्को भिडियोहरूमा राम्रोसँग ल्याउनेछु। गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री चाहिँ यति मात्रै थियो। म यस्तै तरिकाले अरू अरू जेनरल नलेजहरूको प्रि क्वालिफाइङ टेस्टमा के के सोध्छ भन्दै भिडियोहरू लिएर आउनेछु। त्यही भएर हजुरहरू सब्सक्राइब गरेर बेल आइकन दबाएर राख्नु होला, किनभने मैले भिडियो हाल्दा तुरुन्त हजुरहरूसम्म पुगोस् भनेर। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। भिडियो कस्तो लाग्यो, के के सुधार ल्याउनुपर्छ भिडियोमा, त्यो कमेन्ट गरिदिनु होला। त्यसै अनुसार म सुधार गरी भिडियो अर्को ल्याउनेछु। धन्यवाद सबैजनालाई।